र नमस्कार दर्शकवृन्द, हाम्रो गोर्खा न्युजमा तपाईँहरूलाई स्वागत छ। र यहाँ हामीले नेटवर्कको प्रब्लमले गर्दा तपाईँहरूलाई लाइभ राम्रोसँगले प्रसारण गर्न सकेनौँ र यसमा क्षमा चाहँदै यही कार्यक्रमलाई हामी तपाईँहरूसँग रिकर्डिङ लिएर आएको छ। र यहाँ जुन सेती झोडामा यो जुन रास्ट्रीय राजमार्ग 10, यो जुन सिक्किमको लाइफ लाइन भनिन्छ, यो क्षेत्रमा जुन सेती झोडामा जुन एउटा अविरल वर्षाका कारण अथवा एनएचपिसीको ड्यामको पानीको स्तर बढेर यो जुन एउटा भयानक यहाँ भयावह एउटा पहिरो गएको छ, यस विषयमा हामी यहाँ स्थानीय यहाँ हाम्रो यहाँ हुनुहुन्छ कामकाज गर्ने दाजुभाइहरू, उहाँहरूसँग बातमा एक दुई शब्द राख्नेछौँ। र पूर्व शेर्पाज्यू हुनुहुन्छ हामीसँग, ए दावा शेर्पाज्यू, माफ गर्नुहोला, दावा शेर्पाज्यू हुनुहुन्छ। र दावा शेर्पाज्यू, यो तपाईँहरूको पहिरो विषयमा अलिकति केही जानकारी गराइदिनु दर्शकवृन्दहरूलाई।
यो पहिरो अब है तपाईँहरूले अहिले जुन ब्रोडकास्ट गर्नुहुँदैछ, यो सेती झोडा पहिरो, यो पहरा एउटा विश्वविख्यातै भएर गएको छ। किनभनेदेखि यो धेरै सालदेखि नै यो एउटा यातायातमा बाधित तुल्याउने, एउटा टाउको दुखाउने नै एउटा पहिरो भएको छ। यो सर्वविदितै छ होइन। जुन प्रकारले पहिले अब जस्तै अब लिखु भिरले जुन प्रकारको यातायात बाधा तुल्याउँथ्यो, त्यस्तै प्रकारले अहिले यो सेती झोडा पहराले यस्तो प्रकारको भइरहेको छ, रूप लिइरहेको छ है।
रूप लियो।
तब पनि एउटा अहिलेसम्म त्यस्तो भयङ्कर कुनै प्रकारको दुर्घटना हुन सकेको छैन, त्यो एकदमै राम्रो कुरा हो। र एकैपल्ट त्यो पनि वर्षाकालमा होइन है, त्यो साधारण यसै माने मौसममा पनि यहाँ एकजना एउटा घटना घटेकै हो है। तर यो पहिरोको कारणमा यहाँ एकदम ठुलो दुर्घटनाको कारणले कुनै ज्यानमालको घटना गुमाउनु परेको छैन। तर यो जुन चाहिँ अब जलवायु विभागले जुन प्रकारको एउटा वार्निङ चेतावनी दिइरहेको कुरा हो, यो अहिले जुन चाहिँ अब अविरल जुन चाहिँ वृष्टिपात भयो लगातार 3 दिन 4 दिनदेखि जुन चाहिँ अविरल वृष्टिपातले यसले उत्पात मचाएको छ, यो सर्वविदित छ सबै है। यो NH10मा जुन चाहिँ 29 माइल गेलखोलादेखि लिएर यो खण्ड खण्डमै यो जुन प्रकारको पहिरो है जानु, बाटो चुटिनु, यो प्रकारको डिस्टर्बेन्सहरू भइराखेको छ। र यो कुरा है अब तपाईँहरूको यो जुन चाहिँ च्यानलको माध्यमले, यो गोर्खा च्यानलको माध्यमले हामी जनता जनार्दनलाई यो एउटा सन्देश या एउटा आग्रह गर्न चाहन्छु। अब यो हेर्नुहोस्, यो पहिरो है जुन प्रकारले यो बाटो चुडिएको छ है, यो बाटो चुडिएको यो अविरल वृष्टिपातको कारणले हो। र लगभग हिजो प्राय 11 बजी यो बाटो यो चुट्यो। र त्यस पश्चात हामी कालिझोडा स्थानीय साथीभाइहरू सबैजना आयौँ, पहिरो गयो भनेर। उसको बादमा हामीले एउटा स्वयंसेवकको हिसाबले, एउटा भोलिन्टियरको हिसाबले गाडीको चालकहरूलाई सम्झाउनु बुझाउने कामहरू पनि गऱ्यौँ। किनभने बाटो कटाउ भएको छ, हेभी लोड गाडी जानु सक्दैन, यहाँनिर खतरा छ र तपाईँहरू अलिकति जोगिएर है जानुपर्छ यहाँ है भन्ने कुरा। र अब हामीले त्यो आग्रहहरू गऱ्यौँ। र पनि अब बाध्यतावश है अब मानिसहरू यातायातमा अब बाध्यतावश अब आउनु जानु पर्छै पर्छ, उनीहरूको अब मान्छेको एउटा बाध्यता हो है। अब यो कारणले गर्दाखेरि अब विभागीय PWD है, हाम्रा हिजो PWDका हाम्रो superintendent engineer, executive engineer, assistant engineer, overseer अनि NHPCका हाम्रो TLDP 4का है GMIC है उहाँका अधिकारीवर्गहरूले यहाँ परिभ्रमण गर्नुभयो।
जी।
र अहिले यो विभागहरू मिलेर साथै हामी स्थानीयहरू पनि मिलेर यो युद्ध स्तरमा यो काम हुँदैछ। युद्ध स्तरमा यो बाटोलाई है सुचारू रूपले चलाउनुको निम्ति यो जुन चाहिँ प्रकारले हामीले यो जुन चाहिँ एउटा युद्ध स्तरमा कार्य गर्दैछ, एउटा सराहनीय कार्य हो। यहाँ अहिले यहाँ जुन चाहिँ हाम्रो यहाँ श्रमिक दाजुभाइहरू हुनुहुन्छ है, यहाँ श्रमिक दाजुभाइहरू हुनुहुन्छ। अब यो खालानमा पसेर त्यहाँनिर यसको प्रोटेक्सन एउटा होइन, एउटा यसको एउटा ट्रिटमेन्ट, एउटा प्रोटेक्सन र ट्रिटमेन्ट यसको गर्नुपर्दैछ है। र यो कारणले गर्दाखेरि हामी चालकवर्गहरूलाई, हामी एउटा जनता साधारणहरूलाई चाहिँ एउटा अपिल कि यो बाटोको जुन कटाउ भएको छ, हेभी वेट गाडी, हेभी लोड लिएर गाडीहरू जनचलाचलहरू नगरेकै राम्रो हो है। किनभनेदेखि अब यो बाटोले कुनै पनि समय दुर्घटना बोलाउँछ भन्ने एउटा आशंका लागिराखेको छ है, एउटा आशंका लागिराखेको छ होइन। अब यसमा
कुनै पनि टाइम दुर्घटना गर्न सक्छ है, त्यो जुन हजुर।
कुनै पनि समय दुर्घटना हुनसक्छ। र अब हाम्रो यहाँ श्रमिक वर्गहरू यहाँ तल खाडलमा जाँदैछ र यो स्थितिसम्म हामी करिबन पनि 2 घन्टा जस्तो गाडी बन्द गर्ने हामीले अठोट गरेको छौँ। किन गाडी बन्द गरेन भनेदेखि गाडी चलाचल गर्दाखेरि जुन प्रकारले भाइब्रेसन हुन्छ, थर्किन्छ र थर्किँदा अझै त्यो माथिबाट माटो ढुङ्गाहरू तल है झर्दैछ र त्यो झर्दा माथिबाट मुनि काम गर्दै गरेकोलाई चोट लाग्न सक्छ। र यो हाम्रो प्रशासनलाई, जनता जनार्दनलाई तपाईँहरूको मिडियाको माध्यमले एउटा अपिल यो जुन चाहिँ प्रकारले है अब अलिकति केही क्षणको लागि खण्ड खण्ड हिसाबले जुन चाहिँ अब यातायात एउटा बाधा हुनसक्छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र किन
तपाईँहरू कति बजीदेखि स्टार्ट गर्नुहुन्छ काम?
अब काम यस विभागीय अधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ, आउनुहुन्छ र अब हामी केही क्षणमा यो काम हामीले सुरु गर्छौँ है। यो जुन चाहिँ एनएसपिसीको तर्फबाट पनि यो जुन चाहिँ टेट्राफोर्ट यहाँ हेर्नुहोस् है, यो टेट्राफोर्ट उहाँले प्रोभाइड गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ यो टेट्राफोर्ट है।
र प्रोभाइड गर्नुभएको छ है। तपाईँको शुभ नाम दाजु?
मेरो देवेन्द्र छेत्री।
देवेन्द्रज्यू है।
हजुर।
तपाईँहरू अब यहाँ गएर यो जुन घटनास्थलमा गएर काम गर्नुहुन्छ है, यो एकदमै डेन्जर जग्गा छ है।
हजुर।
यहाँ माथिबाट पहिरो झरिरहेको देख्नु पनि सक्दैछु, गाडी चलिरहेको छ, लोड गाडीहरू।
हजुर, माथिबाट। हजुर हजुर हजुर।
यसमा तपाईँहरूको सुरक्षालाई लिएर चाहिँ तपाईँहरूको के भनाइ छ?
हाम्रो सुरक्षा त के हुनु, अब यही सेफ्टी बेल्ट छ। हामी सेफ्टी बेल्ट र डोरीको सहारामा झर्छौँ। झरेर चाहिँ हामी काम गर्ने हो। हेलमेट छ।
र अब अभाग्यवश कुनै दुर्घटना घटिहाल्यो भने यसमा तपाईँहरूलाई कम्पनीले फेसिलिटीहरू तपाईँहरूलाई उपलब्ध गराउँछ?
कम्पनीले अहिले केही भएको छैन, निर्णय भएको छैन। अब गर्नुहुन्छ होला उहाँहरूले।
हवस्, धन्यवाद। र यहाँ हामीसँग अर्को भाइ पनि हुन्छ है। भाइ, तपाईँको नाम?
नीतीश कुमार राम।
नीतिश भाइ। तपाईँहरू गएर यो तल गएर अब काम गर्नुहुन्छ, यसमा तपाईँहरूलाई के डर लागेको छैन?
डर तो नहीं लग रहा है, पर हिम्मत रखने से सब कुछ होता है बस।
ठिक है, ओके, धन्यवाद। र हामी यहाँ हाम्रो स्थानीय भाइ, तपाईँको शुभ नाम?
रञ्जित सुन्दास। रञ्जित सुन्दास।
रञ्जितज्यू है। र तपाईँले यो जुन यहाँनिर एउटा यस्तो डरलाग्दो घटना है, एउटा पहिरो गएको छ, यहाँ गाडीहरू अहिले पनि एकदमै आफ्नो खुसीले हिँडिरहेको छ, माल लोड गाडीहरू, र कुनै पनि समय त्यहाँबाट झरेर दुर्घटना हुनु, यस विषयमा तपाईँहरूले विभागहरूलाई के भन्न चाहनुहुन्छ, कसैलाई के भन्नुभएको छ?
हजुर, हामी चाहिँ यो विशेष चाहिँ अब यो पहिरो जुन काम हुँदैछ अहिले युद्ध स्तरमा चलिरहेको काम छ है। जति सक्दो हामीले अब छिटो काम गरेर चाहिँ यो यातायातलाई सुविस्ता गर्नु हाम्रो एउटा पहल छ। यो पहललाई चाहिँ सबैले मिलेर सहयोग गरेर कमसेकम पनि चालकवर्गलाई पनि हामी यही सुझाव गर्न चाहन्छौँ कि तपाईँहरू पनि बिचबिचमा गाडीहरू एकछिन बन्द गरेर तल काम गर्दै गरेको हुन्छ है, कुनै भाइब्रेसन भएर कुनै दुर्घटना नहोस् र यस साथसाथै राम्रो रूपले यो काम होस् ताकि भविष्यमा गएर पनि यसको कुनै ड्यामेज नहोस् भन्ने नै हामी एउटा अपिल गर्न चाहन्छौँ।
र क्षेत्रवासीहरूले जुन बताएअनुसार यो जुन पहिरोको मुख्य कारण एनएचपिसी ड्यामको पानी पनि भन्दैछ है।
हजुर हजुर।
र यसलाई लिएर तपाईँहरूले क्षेत्रको स्थानीयवासीहरूको एउटा सुरक्षाको निम्ति है, यो एनएचपिसीहरूसम्म गएर कुनै केही यसको ज्ञापनहरू है, के मागहरू राख्नु भएको छ
विशेष त के भनेदेखि अब अहिले जुन एउटा स्तरीय छ, अब जुन एउटा लेभल छ, त्यो लेभललाई चाहिँ फ्लासिङ गर्दाखेरि चाहिँ यसको जुन स्तर छ नदीको स्तर, त्यो नदीको स्तर घटेको गएको कारणले गर्दाखेरि चाहिँ यो तानिएको हो, किनभने त्यहाँ प्रेसरले गर्दा तानिएको हो।
प्रेसरले?
ल तान्दाखेरि चाहिँ यो गएको हो भन्ने एउटा अविरल वर्षाको कारणले पनि हो, साथसाथै त्यो कारणले पनि गर्दा हो है।
त्यो पनि हजुर
त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी त कुनै इन्जिनियरिङ त होइन, तर पनि हाम्रो एउटा अनुमानिक रूपले चाहिँ हामी भन्न चाहन्छौँ कि एनएचपिसीले गर्दा पनि यो कारण हुनसक्छ र एनएचपिसीले पनि यो एनएच-10को र यो क्षेत्रको लागि चाहिँ एउटा राम्रो ट्रिटमेन्ट, यो बेल्टको निम्ति राम्रो ट्रिटमेन्ट गरिदिए जाओस् भनेर हामी यो नै एउटा अपिल गर्न चाहन्छौँ एनएचपिसीलाई पनि।
क्षेत्रलाई यो बेल्टको निम्ति चाहिँ है। हुन्छ, धन्यवाद, धन्यवाद। र दर्शकवृन्द, यहाँनिर अहिले जुन तपाईँले सबैले स्थानीय क्षेत्रवासीहरूले बताए है यी जुन पहिरोको विषयमा र तपाईँहरूले अहिले पनि देख्न सक्नुहुँदैछ, हेर्नुहोस् यो ट्रकहरू यत्रो यत्रो भारी गाडीहरू आइरहेको छ र यो गाडीहरू आफ्नो आफ्नो जिम्मामा गइरहेछ। त्यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ चाहिँ त्यो झर्दैछ अझै, त्यो गाडी हुँदा भाइब्रेसनको कारणले त्यो पहिरो हेर्नुहोस् ढुङ्गाहरू झरिरहेको छ र यो कुनै दुर्भाग्यवश यो गाडीसँग त्यो पहिरो तानिएर कुनै ज्यानमालको क्षति भएन, कसको जिम्मा भन्ने यहाँ क्षेत्रवासीहरूले भनिरहेको छ। र यसको विषयमा पनि प्रशासनले झट्टै यो गाडीहरूलाई यातायात उसमा चाहिँ अब राम्रो एउटा पहल गरिदिने यहाँ स्थानीयवासीहरूको भनाइ छ। र यो जुन तपाईँहरूले अहिले देख्नुहुँदैछ यो सेती झोडाको पहिरो र यो एउटा ऐतिहासिक पहिरो हो। एकदमै अब सेती झोडाले अहिले जुन रूप लिएको छ त्यसमा अब एकदमै भयङ्कर भयङ्कर स्थिति उत्पन्न हुन सक्ने पनि यहाँ आशंका गरिएको छ। नमस्कार दर्शकवृन्द, र यहाँ हामीसँग हुनुहुन्छ यो जुन पिडब्लुडीका एक इन्जिनियर है।
नमस्ते।
आपका नाम क्या है?
सुधांशु सरकार।
आप पीडब्ल्यूडी का इंजीनियर जी, आपको हाम्रो गोर्खा न्यूज़ में स्वागत है।
हाँ,
और जो ये लैंडस्लाइड की अभी किया, इतना डिवेस्टेटिंग लैंडस्लाइड है NH10 में, इसके बारे में कुछ बोल दीजिए। आप लोग क्या प्लान किया है, कैसे यहाँ तो लेबर लोग भी जा रहा है, रिस्क है, इसके इन लोगों का लाइफ का सिक्योरिटी क्या है थोड़ा?
हाँ, इसीलिए तो इसके लिए आप तो देख रहा है, सेफ्टी बेल्ट लगा हुआ है, हेलमेट लगा लिया है, हाँ, सब कुछ सिक्योरिटी मेंटेन करके हम काम करने की कोशिश कर रहा है। ये कितना टिपिकल प्लेस भी है, आप भी देख रहा था। हाँ, तो ऐसे करके ये काम करना पड़ेगा। बहुत उधर तीस्ता नदी है, हाँ, इधर बाटो का हालत तो देख रहा है आप। हाँ, हम लोग हम लोग कोशिश कर रहे हैं कितना जल्दी ये काम कर सकेंगे। वहाँ पर थोड़ा बेड बनाकर वहाँ पर सीसी करके हम वो फिलिंग करके रोड को वो उठाएंगे।
उठाएगा।
ऐसे हमारा प्रोग्राम है।
और जब काम शुरू होगा तो फिर गाड़ी तो ऊपर से लोड गाड़ी चल रहा है, रिस्क भी है, इसके लिए क्या सोचा आप लोग ने?
रिस्क तो है, रिस्क तो है हाँ, लेकिन ये काम के रिस्क से ही काम है, रिस्क लेके ही काम कर रहे हैं।
मतलब
देखिए ये देखिए सिक्किम का लाइफलाइन है, हाँ, ये कालिम्पोंग डिस्ट्रिक्ट का लाइफलाइन है रोड। ये रोड तो पूरा पूरी हम क्लोज नहीं कर सकेंगे। हाँ, वही थोड़ा थोड़ा गाड़ी रुकना भी पड़ेगा, काम भी करना पड़ेगा।
और हेभी लोड गाड़ी 2-3 दिन के लिए, उसके लिए आप लोग कुछ बोल दिए।
तो 2-3 दिन के तरफ पुलिस को बोल दिया जो 2-3 दिन के लिए कम से कम गाड़ी रुकने के लिए बोला, जो हेवी लोड गाड़ी नहीं आएगा।
और हायर अथॉरिटी से आप लोग को क्या मतलब इंस्ट्रक्शन मिला इस रोड के बारे में?
हर दिन तो बोल दिया जो जितना जल्दी आए कम जल्दी आके बढ़ो, गाड़ी थ्रू पास करना है, क्योंकि आर्मी का भी वाइटल इम्पोर्टेंट रोड है ये वाला।
और अभी ये स्थानीय वासियों का कहना है कि जो ये लैंडस्लाइड गया है इसी के वजह आपका एनएचपीसी का डैम का जो वाटर लेवल हाई हो उसके प्रेशर से भी, इसी के बारे में आप लोग एनएचपीसी से कुछ बात किया,
आप देखिए ना, आप देखिए TLD 3 TLD 4 जितना तीस्ता के लेकर कालिझोड़ा तक जितना भी रोड का सिंकिंग हो रहा है, हाँ, NHPC के डैम के बारे में सिंकिंग हो रहा है। अब तीस्ता ब्रिज का उस पार जाइए, ऐसा कोई प्रॉब्लम नहीं है। हाँ, तो इसके लिए NHPC भी हम लोग का सहयोगी है, उन लोग भी हेल्प कर रहा है कि हाँ, बाद ये टेट्रा पॉट भी उन लोग ही दिया।
बात किया आप लोग ने
हाँ,
ना? मतलब बात करके काम में खाली हेल्प करने से अच्छा होगा कि फ्यूचर के लिए टोटल पूरा बेल्ट में कुछ उन लोगों का सिक्योरिटी कुछ प्लान करने से अच्छा होगा?
वो तो हम बहुत दिन से बोल रहा था, हाँ, जो पानी का लेवल घटाना पड़ेगा, जहाँ पर टिपिकल पॉइंट है नीचे में वॉल RCC wall करना पड़ेगा, हाँ, नहीं तो हर साल ऐसे ही होगा। हाँ, उधर लिकू भी है ऐसे ही है, इधर भी सतीखोला भी ऐसे ही है, हाँ, उधर भुईचाले 11.6 ब्रिज का आगे ऐसे ही है। हाँ, तो एक तीस्ता का पानी के बारे में ये हो रहा है।
एनएचपीसी क्या बोल रहा है इस बारे में?
हाँ, उन लोग तो बोला है ना हमारा पानी के बारे में नहीं हो रहा है, नहीं हो रहा है, लेकिन हमारा तीस्ता का उस पर तो नहीं हो रहा है, इधर क्यों हो रहा है?
पानी से नहीं हो रहा है बोल रहा है, वही तो।
तो बोलते तो नहीं, हमारा तो तीस्ता पानी के बारे में नहीं हो रहा है, ऐसे ही उन लोग बोलता है।
ठीक है, thank you for talking with us. Okay, thank you. दर्शकवृन्द, र यहाँ हामीसँग हुनुहुन्छ हाम्रो क्रामकपाका नेता अरुण घतानीज्यू है। दाजु, तपाईँलाई एजी न्युजमा स्वागत छ।
नमस्कार।
दाजु, जुन यो कालीझोडा सेती झोडामा जुन यो पहिरो गएको छ है, यस विषयमा तपाईँ के एक दुई शब्द राखिदिनुहोस् हाम्रो च्यानलको मानिस दर्शकहरूलाई।
हजुर, विशेष यो हिजो मात्रै, हिजो करिबन 11 बजीको यो घटना हो।
हजुर,
र राष्ट्रिय राजमार्गको कोरोनेसन ब्रिजदेखि लिएर रम्फूसम्म जो NH 10 को क्षेत्र छ, अनि यो क्षेत्रभित्र दुईवटा ठुल्ठुलो NHPC को प्रोजेक्टहरू पनि रहेको छ। एउटा टिस्टा NHPC TLDV 3 अनि NHPC TLDV 4। यो दुईवटा प्रोजेक्ट यो क्षेत्रमा आइसकेपछि राष्ट्रिय राजमार्गको अवस्था एकदमै खतरनाक बनेको यो दुनियाँको नजरको सामनेमा छ। राष्ट्रिय राजमार्गको जुन चाहिँ इम्पोर्टेन्स छ यसको, यो सिक्किमको लाइफलाइन, अर्कोतिर यो इन्टरनेसनल यो सीमासँग जोडिएको है, यो भएकोले गर्दा यति इम्पोर्टेन्ट हुँदाहुँदै पनि यो क्षेत्रमा दुईवटा प्रोजेक्टको कारणले गर्दाखेरि यो समयसम्म नभएको करिबन यो NHPC को प्रोजेक्ट 2010-11 सालदेखि चाहिँ यो रिजर्भर बनिएको हो र यहाँ रिजर्भर बनिसकेपछि नै प्राय प्राय यो राष्ट्रिय राजमार्गको यसरी विशेष गरेर मुनिबाट दबिएर जाने घटनाक्रम लगातार भइरहेको अवस्था छ।
बोर्डर
र सुरुकै समयहरूमा हामीले यस विषयलाई लिएर राखेको थियौँ कि NHPC को जुन चाहिँ दुईवटा प्रोजेक्ट भयो, दुईवटै प्रोजेक्टको जुन DPR बनिन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट छ, यो DPR मा उनीहरूले यसको रिम ट्रिटमेन्ट र क्याचमेन्ट ट्रिटमेन्टको प्रावधान उनीहरूले राखेको थियो, जसमा प्रोजेक्ट एरियादेखि अपस्ट्रिममा तपाईँको जिरोसम्म उनीहरूले टोटल जुन रिजर्भर एरिया बनिन्छ त्यो रिजर्भर एरियामा उनीहरूले रिम ट्रिटमेन्ट दुईवटै छेउको साइडमा त्यसको ट्रिटमेन्ट गर्ने, जुन चाहिँ यहाँको रकको क्वालिटी छ, यो रकको क्वालिटी एकदमै यङ रक छ, जुन यङ रकमा अथवा यहाँको जुन माटो छ लुज अर्थ, यो लुज अर्थ एरोजन भएर यसको धस्किएर जाने व्यापक सम्भावना रहेकोले यो दुईपट्टिको क्षेत्रमा तपाईँको रिम ट्रिटमेन्टको एउटा कङ्क्रिटको व्यवस्था हुनुपर्ने, जसको प्रावधान त्यो DPR मा पनि रहेको थियो।
प्रोटेक्सन है। हजुर,
तर जब उनीहरूले पानी जमाउनु सुरु गरे, हतारमा प्रोजेक्ट सुरु गर्ने बेलामा यो दुईवटै तपाईँको प्रोजेक्टको कालीझोडादेखि लिएर 27 माइलसम्म, 27 माइलदेखि लिएर त्रिवेणीसम्मको दुईवटै क्षेत्रमा उनीहरूले ठिक ठाउँमा, जस्तो टिस्टाको बजारको छेउमा उनीहरूले अलिकति कङ्क्रिटको गऱ्यो भने अरू क्षेत्रमा कङ्क्रिटको वाल नगर्नको कारणले गर्दाखेरि प्रायः राजमार्ग एउटा अस्तित्व यसको विलिन भएर जाने सम्भावना बेसी बढेर गएको छ। त्यसले गर्दा यो प्रोजेक्ट नेसनल प्रोजेक्ट हो, एनएचपिसीको प्रोजेक्ट यो देशको निम्ति राम्रो भए तापनि यसको उचित प्लानिङको अभावमा आज राजमार्गले जुन चाहिँ दुःख भोग्नु परिरहेको छ, राजमार्गको अस्तित्व सङ्कटमा परेको सँगसँगै यो क्षेत्रको विभिन्न गाउँहरू, राजमार्गको क्षेत्रमा जुन गाउँहरू पर्छ त्यो गाउँहरू पनि सङ्कटमा परेको छ। यसबिचमा NH 10 जो यो पहिला ग्रेफले हेर्दै थियो र यो बाटो पछि गएर यो PWD को NH national highway division 9ले यसको देखरेख गरिरहेको छ। यो आइसकेपछि राम्रो हुन्छ भन्ने जनताले आशा गरेको हो, तर उहाँहरूको सायद NH 10को भाग्य खराब हो कि बा के हो है, तर उनीहरू आएकोदेखि झन् बेसी यो राजमार्गको अवस्था यो बनिरहेको छ। प्रयास गरिरहेको छन् उहाँहरूले, तरै पनि यो अवस्था छ। त्यसले गर्दाखेरि यसको निम्ति विशेष केन्द्र सरकारबाट यो बाटो केन्द्र सरकारको भएको हुनाले केन्द्र सरकारको यो एउटा यसको नेसनल सेक्युरिटीको पनि इम्पोर्टेन्स यसको भएकोले गर्दाखेरि केन्द्र सरकारले यो गरोस् भन्ने कुरा मैले हिजो मात्र यसको डिटेल जुन भिडियोहरू छ, भिडियो भिजुलाइज गरेर मैले हाम्रो सांसद श्री राजु विष्टजीलाई पनि यसको भिडियो मैले उहाँलाई पठाएको छु। उहाँले पनि पार्लियामेन्टमा यसको प्रश्न राख्नु भएको छ कि नेसनल हाइवे जुन छ, नेसनल हाइवेको यसको देखरेख उचित हुनुपर्छ भन्ने उहाँले पनि लिखित रूपमा प्रश्न राख्नु भएको हामीले विशेष जानकारी पाएका छौँ। र केन्द्र सरकारले यसमाथि उचित देखरेख गरेर यो बाटोको रक्षा गर्ने, अहिले घरि यो बाटो बचाउने जिम्मेवारी रहेको छ। यही बिचमा अब रेलवे प्रोजेक्ट पनि आयो। रेलवे प्रोजेक्ट पनि आइसकेपछि झन् यो बाटोमाथि अझै बेसी प्रेसर पर्ने सम्भावना बढेकोले गर्दाखेरि railway, road transport, road surface department र एनएचपिसीको संयुक्त तत्त्वावधानमा केन्द्र सरकारले यसमाथि उचित देखरेख गरेर यो बाटोको देखरेख नगरेको खण्डमा यसको भविष्य एकदमै अन्धकार छ भन्ने कुरा हामी देखिरहेका छौँ।
दाजुहरूले यो जुन NH 10को जुन सङ्कट अहिले जुन छ अवस्था, यस विषयमा तपाईँहरूले पार्टी स्तरबाट यहाँको जुन स्थानीय एनएचपिसीको अधिकारीहरू भयो, यहाँको विभागमा कुनै प्रकारको ज्ञापनहरू चढाउनु भएको छ, के भन्नुभएको छ?
हामीले लिखित रूपमा यसको ज्ञापन नचढाएको भए पनि बारम्बार उनीहरूसँग हाम्रो कुरा भइरहेको छ। विशेष गरेर एनएचपिसी TLDP 3 का जेनरल म्यानेजरसँग हाम्रो कालिम्पोङ आञ्चलिक कमिटीको नेतृत्वहरूले उनीहरूसँग भेटघाट गरेर कुरा गरे। त्यसरी नै हामीले पनि यहाँका जो जेनरल म्यानेजर छन्, जेनरल म्यानेजरलाई हाम्रो पार्टीको पक्षबाट सँगसँगै हाम्रो यहाँ कालिझोडा क्षेत्रमा हामीले कालिझोडा सोसियल वेलफेयर एसोसिएसन भनेर हामीले बनाएको छौँ। त्यो जुन एसोसिएसनको पक्षबाट पनि यो राष्ट्रिय राजमार्ग र यो क्षेत्रकै जुन प्रकारको डिजास्टर हुने सम्भावनाहरू छ, यो माथि हामीले लिखित रूपमा सँगसँगै भर्बल्ली कुरा गऱ्यौँ। हिजो मात्र पनि यो क्षेत्रमा स्पट भिजिटमा एनएचपिसीका GM महाशय हिजो आउनु पनि भएको थियो। आएर यसको निम्ति केही उनीहरूले इमिडिएट ट्रिटमेन्ट गर्ने काम त गरिरहेको, तर यो यसको के अरे तपाईँको खालि मलमपट्टि लगाएर हुँदैन, यसको पर्मानेन्ट सल्युसनकोपट्टि हामी अघि बढ्नुपर्छ भन्ने पक्षमा हामीले उहाँहरूलाई कुरा राखेका छौँ।
हवस् दाजु, हाम्रो गोर्खा न्युजमा तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद।
हुन्छ। र दर्शकवृन्द, यसरी नै अहिले यो जुन रास्ट्रीय राजमार्ग 10 को सङ्कटकालीन अवस्था छ अहिले, र यस विषयमा सबै एक भएर स्थानीयवासी, विभिन्न स्थानीय दलहरू सबैका नेतृत्ववृन्दहरू लागि परेका छन् र यसमा अब रह्यो विभागले उचित पाइला चालिदिने र प्रोटेक्सन जुन यो जुन टिस्टा नदीको बेल्ट छ, जुन यसको सडक NH 10 को जुन बेस छ, बेसमेन्टमा जुन एउटा प्रोटेक्सन को माग राख्नुभएको छ र जुन चाहिँ यो प्रोजेक्ट एनएचपिसीको प्रोजेक्टमा पनि पहिला नै सम्मिलित थियो, तर त्यो काम राम्रोसँगले विभागले नगर्ने हुँदा आज गएर रास्ट्रीय राजमार्ग 10 को यो दुर्दशा आएको हो भन्ने यहाँ दाजुहरूले हामी स्पष्टीकरण गर्नुभएको छ। र यही विभागलाई पनि हामी च्यानलको मार्फतबाट यो सबै जुन रास्ट्रीय राजमार्ग 10 को सुरक्षाको निम्ति गरिनुपर्ने कार्यहरू चाँडै होस् भन्ने हामी उहाँहरूलाई पनि निवेदन गर्दै र हामी हाम्रो गोर्खा न्युज मार्फत सम्पूर्ण चालकवर्गहरूलाई, गाडी मालिकहरूलाई यही निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू जो जो पनि यस 10 NH 10 भएर यातायात गर्नुहुन्छ, कृपया आफ्नो गाडीहरू जब सेती झोडा आइपुग्छ एकदम सुरक्षित हिसाबमा तपाईँहरूले त्यहाँबाट आफ्नो एउटा नियमपूर्वक त्यहाँबाट तपाईँहरूले क्रस गरिदिनु होला भन्ने हामी आग्रह गर्दछौँ। साथसाथै मालवाहक गाडीको चालकहरू, मालिकहरूलाई पनि एउटा यो च्यानल मार्फत रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले माल जतिसक्दो एक दुई दिनको निम्ति ओभरलोड अथवा कम्ती नै ओभरलोड नहालेर कम्ती नै बोकेर तपाईँहरूले यातायात गरिदिनु भए उत्तम हुने थियो भन्ने हाम्रो चाहना छ र तपाईँहरूलाई यो एउटा रिक्वेस्ट छ। र तपाईँहरूले हेर्नुहुँदै थियो हाम्रो गोर्खा न्युज र फेरि तपाईँहरू समक्षमा हामी आफ्नो समाजको वरिपरिको विभिन्न मुद्दाहरू लिएर आफ्नो राजनीतिक, सामाजिक सबै सबै कार्यक्रमहरू लिएर यसरी नै सदैव उपस्थित भइरहनेछौँ। र हाम्रो गोर्खा न्युजलाई तपाईँहरूले फेसबुकमा लाइक अनि युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। जय हिन्द, जय गोर्खा।